हेलो साथीहरू, फेरि मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सो म पनि आरामै छु होइन, एकदम फिट एन्ड फाइन।
चलाए।
हामी आज चाहिँ पानी परिरहेछ, भर्खर सुतेर उठेको, एकदम मिठो निन्द्रा लागिरहेको थियो है, आनन्दको। झट्ट बिउजेँ, गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ। आजको वेदर जस्तो छ दामी हरियाली, के को बोट हो, चिसो चिसो छ, पानी पऱ्यो है, मस्त गड्याङ गुडुङ गड्याङ गुडुङ गर्दै थियो, एकदम आनन्दको निन्द्रा, एकदम मजा आएको के, यस्तो खालको मजाको निन्द्रा थियो होइन। अनि चट्ट उठेर चारभाइ मार्केटतिर लाग्यो। महिनाको हिजो अस्तितिर स्यालेरी आयो, अनि रासनहरू पनि सकिएको छ, खानेकुराहरू सुक्दै ल्याउनुपर्छ है। यतातिर चाहिँ यस्तो छ, फेरि यस्तो छ, अनि यस्तो बबाल देखियो यार आज त। कति दिनपछि आयो भने हामी आज, कति दिनपछि आयो भने आज 4 दिनपछि होला सायद, 4 दिनपछि आइएछ। 4 दिनपछि आउँदाखेरि त अर्कै देखिरहेको, दिनदिनै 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 अर्कै अर्कै देखिँदैछ, जो यस्तो रमाइलो भइरहेछ। त्यही हो है। चराचुरुङ्गी यतिखेर त चराचुरुङ्गी त टन्नै आउँदो रहेछ यतातिर, अर्कै अर्कै चरा कराउँदैछ थियो हिजो आज त। अस्ति अर्कै कराएको थियो, आज अर्कै कराएको। सिजन अनुसार ठ्याक्क कराउँदो रहेछ। कस्तो बोटहरू पनि अर्कै चिल्लो देखियो कि, पानीले गर्दा होला, पानी ठुलो पानी परेछ आज। मजाले सुत्यो, लास्टमा गड्याङ गुडुङ गड्याङ गुडुङ गर्दै कराउँदै थियो। ओ के हो यो? यहाँनिर देख्न सक्नुहुन्छ गाइस साथीहरू, यो के हो, हिँड्दैन त यार, ठोक्नुपर्ने हो। ड्याङ्स ड्याङ्स ड्याङ भाग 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 that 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 भगाइदियो त्यसलाई। बिचरा पानी परेपछि निस्किन थाल्दो रहेछन्। खस्रे भ्याकुता भन्छ यो चाहिँ। अब अरूले तपाईँहरूतिर के भन्नुहुन्छ, हाम्रोतिर खस्रे भ्याकुता भनिन्छ है साथीहरू। साथीभाइ अब यस्तै छ। अनि हेर्न त पोखरी दामी देखिन लाग्यो हिजो चाहिँ। यो साइड साइडको पुरै हरियो सुकेको थियो, पुरै हरियो हुन लागेछ, पलाउँदैछ त्यताबाट नि। यतातिर चाहिँ यस्तो हरियाली छ, कुनै दिन एकदम खङ्ग्याङ खङ्ग्रुङ सुकेको बोट बिरुवा चट्ट हरियो है, चप्प अर्कै मजा दिँदैछ है। बस्तु भएको भए घाँस कति खान्थ्यो आमामा, घाँस त फालाफाल छ यहाँ त, के गर्ने, गाई बस्तु हुँदैन। 4-5 महिना त मस्त घाँस पाउँछ अब। यो त के कस्तो खालको सोप जस्तो फुलेको निस्किएको त के के। यतिखेर हामीसँग काँक्राको बिउ भयो है, काँक्रा लगाइदिनु पायो है, सट्टै उम्रिन्छ। के उम्रियो? च्याउ हो यो? कत्रो च्याउ हो, आमामा, खानु मिल्दैन नि त अनि। च्याउ त बबालै उम्रेछ त यार साथीहरू। यो त माग्दा हेरे च्याउ। अब यसलाई कहाँ राखिदिउँ त, म त उमार्नु पऱ्यो नि त यसलाई त होइन। टक्कै बाटोमा फालिदिनु त मजै आउँदैन नि, रुखतिर राखिदिने हो नि अब चप्पल आएर। कस्तो दामी फल्छ यार च्याउ यहाँ भन्छ नि त मान्छेहरूले। अनि उयो यता राखिदिन्छु है साथीहरू। यहाँनिर टक्क पाराले च्याक्क पाराले यस्तरी राखिदिएँ मैले त। हो बल्ल फले जस्तो देख्यो नि त होइन। हिले हिलो भयो त यार हातमा। ओहो धुँदा पानी छैन, अब यस्तो गरेर हात धुँदैछु कि के गर्नु त अब, अनि पानी छैन, महँगो छ, मुते यत्तिको पानी छ यहाँ, के गर्नु यो? त्यही हो, मुतेको जतिको पानी छ। यस्तो पानीले त के हात धुनु र होइन। हेर्नु त सम्लै छैन नि त यहाँ त, पुरै पात पतिङ्गर कताबाट हावा धुलो सबै मिलेर। कस्तो दामी फुल फुलेको त्यहाँनिर।
यो के को हो? त्यो स्याउको हो त्यो?
कुन
यो
होइन स्याउ त होइन, अर्को के हो है?
के को हो?
झपक्क फुल्यो है, झपक्क फुलेको रहेछ। स्याउको त फुलेर नि झरिसक्यो नि पात, अब त फल लाग्ने बेला त भएन।
यो चाहिँ नास्पाती जस्तो छ यार, यो ठुलो चाहिँ।
कुन
यो ठुलो हेर न।
होइन, म त कस्तो आज यसलाई त पिपलको बोट जस्तो देखेको छु त, पिपलको बोट जस्तो के, फुस्रो फुस्रो पात पनि त्यस्तै है, चिल्लो चिल्लो सानो पिपलको बोट यसको नाम। अब नाम पनि राखिदिनु पऱ्यो नि त आफ्नै, नेपालमा के के पाइन्छ त्यसको। यस्तो यस्तो छ कि जङ्गल यतातिर चाहिँ के के को बोट हो, के के को बोट चिनी भएको अर्कै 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 अर्कै। यो त म त अनारको बोट जस्तो लाग्छ यार, तिर सानो सानो पात त्यो छ भने यार। झप्प यो बाटोतिरको बढ्यो भने त आम्मै हेट, जङ्गल त जङ्गलै हिँडे जस्तो हुन्छ नि। अनि कहाँ चाहिँ उयो गर्नु हो, जङ्गलै हिँडे जस्तो छ त। पात सात कुलेडी छ कि त्यहाँनिर भित्र पानीहरू जान्छ कि त्यो पोखरीको पानी स्वाट्ट आएर यताउता कतातिर कतातिर निकालेको कि। यहाँ त पोखरीबाट त अब खेती जहाँ लगाइन्छ त्यहाँनिर लिएर जान्छ कि कुलो पोखरीबाट खनेर। यो स्याउको बोट खत्रै भइसकेको रहेछ त्यहाँनिर चाहिँ, यस्तो यस्तो भइरहेको छ स्याउको। यो चाहिँ हो क्या स्याउको बोट।
स्याउकै हो त्यो।
अँ यो स्याउकै हो, स्याउकै हो यो त।
स्याउको बोट हो।
अँ खोइ त फल कहाँ लागेको छ त अनि?
फुल झर्दैछ यार।
फुल झरेपछि लाग्ने हो अब। फुल त जम्मै ओइले, फुल त जम्मै ओइले
फुल त ओइलिहाल्छ।
ओइलेर सक्क त्यो झरेपछि होइन, अनि त्यसको त्यो सबै झरेपछि बल्ल टुप्ला लगाएर आउने होला क्या फल। ल ल ल, स्याउ खान पाइन्छ अलिक।
मजाले स्याउ टिप्ने।
45 दिनभित्रमा त पाइन्छ स्याउ खान। पाइयो,
45 दिनमा त सिद्धिन्छ होला हौ।
सिद्धिन्छ एक महिना, एक महिनामा पाइन्छ।
45 दिन भनेको धेरै हुन्छ नि।
30-32 दिनमा स्याउ खान पाइन्छ?
होइन र?
पाउँदैन है, अलि लाग्छ, 35-40 दिन लाग्ला।
नेपालीले त त्यो फलेपछि सिधिहाल्छ नि।
यत्रो हुनु पाएन, कस्तो ठुलो भइसक्यो यार नेपालतिर है। कस्तो दामी फ्रेस हावा आएको क्या। यस्तो हावाले त अनि मलाई त, यस्तो हावाले त अनि मलाई त यतै सुत्ने सुतौँ जस्तो बनाइहाल्छ। यहाँ त टक्क एउटा जाँड खाएर त्यहाँनिर निस्क्यो भने जाँदा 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 उ त्यहाँ नपुग्दै छोड्छ क्या चिसोले। के धान काटे जस्तो है, के को उम्रे धानै जस्तो छ धान त्यो त। उ त्यो कि
धान त्यस्तो हुन्छ।
धान भने
धान त्यस्तो हुन्छ धान।
अलिअलि त त्यो कोही राम्रोसँग नउम्रेको भइहाल्छ नि। त्यस्तै यो सल्लाहको बोटहरू चाहिँ हुर्किने भनेको त्यही 4 देखि 5 इन्चीभन्दा हुँदो रहेछ यो सल्लाहको बोट हुर्किने।
के किन नहुने?
त्यो चाहिँ नेपालमै पाउने सल्लाह है ठ्याक्कै। हेर न त्यो जति निस्क्यो नि त्यसको फुल त्योभरि पातो आउँदो रहेछ कि यसको चाहिँ, त्योबाट बेसी पात छैन। अनि त्यो यो वर्षमा त्यति नै बढ्ने भयो नि त। अब त्यो बढ्दा बढ्दै 4 महिना आउँछ, 4 महिनापछि त 4-5 महिनादेखि चाहिँ हिउँ परिहाल्छ। हिउँ परेपछि त्यसको बढ्दैन, अब सक्यो, आयु त्यति नै हो। त्यो उसको क्या सल्लाहको कि अँ त्यो घरमा। ल बिच बाटोतिर छौँ, सामान किनेर फर्किँदाखेरि यसो थोरै देखाउँछु है त मौसम त्यतिखेर कस्तो हुन्छ। एकैछिनमै परिवर्तन हुन्छ मौसम त यहाँ छिनछिनमै है त साथीहरू। ल साथीहरू, बजार गएर सामान पनि ल्याएँ, पर पोखरीमा आइयो फेरि। त्यही हो। ल है, भिडियो हेरिदिनु भएको छ भने माया गरिदिनु होला, सब्सक्राइब लाइक सेयर गर्नु नबिर्सिनु है, एकदम सपोर्ट देखाइदिनु होला। आगामी दिनहरूमा पनि भिडियो ल्याउँदै गर्नेछु। सो यति भन्दै अहिले चाहिँ म ठ्याक्क बिदा भएको, बाई बाई है त, एनदर भिडियोमा भेटौँला है साथीहरू। ल।